अब हाम्रो यो तीनजनाको टोलीलाई नेतृत्व गरेर लिएर जाने शिक्षक प्रतिनिधि यस विद्यालयको सहायक प्रधानाध्यापक सञ्जय सरलाई पनि यो लाइनमा आएर बसिदिनु हुनको लागि म हार्दिक गर्न चाहन्छु। इतिहासमा उहाँहरूले एउटा आफ्नो इतिहास बनाउनु भएको छ। सरल द्वयलाई विशेष विशेष विद्यालयको परिवारबाट हामी धन्यवाद दिन चाहन्छौँ र सबैभन्दा पहिला हामी अबिरहरू लगाएर यहाँलाई स्वागत गर्नेछौँ। त्यसपछि हामी सरहरूको केही छोटो छोटो बधाई धन्यवाद हामी मन्तव्य राख्दै अगाडि।
धन्यवाद हाम्रो यस विद्यालयको प्रधानाध्यापक सरलाई। The today is happening. शिक्षक सेवा आयोगको प्राथमिक तह प्रावि तहमा उहाँहरूले दुवैले विभिन्न चरणमा नाम निकालेर उहाँहरू सक्सेस हुनुभएको छ। त्यो मानेमा हामी यस विद्यालय परिवार र मेरो तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद छ।
पेजमा राखेको हुन्छौँ अनि त्यहाँबाट तिमीहरूलाई।
भन्दा ब्याग दिइरहेको छ। एक दर्जन कपी छ। अब पेन्सिल र इरेजर छ, त्यसै पेन छ। किन यो किन यस्तो मात्रै छ त, अहिले रुमाल किन छैन, होइन ज्यामिति अरू चिजहरू किन छैन भन्दा विशेष गरी अहिले हुन्छ। सञ्जय सर पनि जानु होला बधाई दिनको लागि। ताली ताली रोक्नु भएन नि त, एकदम तालीहरू बढ्यो।
लाग्यो, म त कामै गर्न मन लागेन, त्यस्तो खालको हाम्रो फिलिङ्स हुन्छ। त्यो अवस्था पनि सिर्जना हुन सक्छ है। त्यसपछि अरू भनेको यो कुनै पनि हाम्रो ब्लिडिङ भइराख्यो होइन, मतलब रगत मात्रै बगिरहेछ, पेट पनि दुखाएको छैन, महिनावारी पनि रेगुलर भइरहेछ, त्यस्तो अवस्था छ भने चाहिँ फेरि पाठेघरको मुखको क्यान्सर हो भनेर चाहिँ भन्न सकिन्छ। एउटा मात्रै लक्षण देखेर मात्रै हुँदैन, त्यो खालको लक्षणहरू चाहिँ कहिलेकाहीँ त्यो हाम्रो योनि मार्गबाट त्यो बनाउने किसिमको त्यो पानीहरू बग्छ नि, हो त्यस्तो पानीहरू बगे पनि पाठेघरको क्यान्सर हुन सक्छ है। त्यस्तो सबै किसिमको लक्षणहरू मिक्स भएर बारम्बार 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 हामीलाई चाहिँ।
हाम्रो अतिथि एवं यसै कुमारी माध्यमिक विद्यालयका प्रधानाध्यापक लालबहादुर घिसिङ सर।
यसै गरी हाम्रो अतिथि यसै कुमारी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक सञ्जय सारू मगर सर, यसै गरी सूचना अधिकारी यस विद्यालयका शिक्षक पहलबहादुर विष्ट सर, यसै गरी यसै विद्यालयका विद्यालय नर्स युनिसा आले मगर, अनमी अञ्जना मोक्तान, स्वयंसेविका हाम्रो राममाया मोक्तान, लीलामाया माझी, यस विद्यालयका शिक्षक ज्यूहरू र सम्पूर्ण यो खोप अभियानमा सहभागी सम्पूर्ण कक्षा 6 देखि कक्षा 10 सम्मको सम्पूर्ण किशोरी विद्यार्थी भाइ बहिनीहरूमा यहाँहरूलाई 4 नम्बर वडाको वडाध्यक्षको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार, अभिवादन गर्न चाहन्छु।